होइन, एउटा सुन्नु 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 न, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यहाँ पार्टी पोलिटिक्स भन्ने कसैले गरेको छैन, बुझ्नुभयो?
अब म जलपहाडको मान्छे हो, यहाँ अहिले दोकान दिनुभयो होइन? गरेको छैन, त्यो त हामीलाई
नम्बर सुन्नुहोस्, नम्बर दुई, यो जुन चाहिँ छ नि, यो कपलर लाइन हो।
हजुर हजुर
यहाँनिर हाम्रो कपलर दाजुभाइ बस्छ, उनीहरूको पनि उनीहरूको बिजनेस आज थर्सडे उनीहरूले बन्द गरिदिँदैछ, उनीहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, उनीहरूको बस्ने ठाउँ हो, बुझ्नुभयो?
हजुर हजुर हो, हजुर हो,
उनीहरूले दिएर हामीले बिजनेस गर्दैछौँ, बुझ्नुभयो?
हजुर
र कपलरहरूलाई जब उहाँहरू हट्नुभयो, कपलरहरू हटिदिँदाखेरि हामीले हात जोडेर रिक्वेस्ट गरेको म्युनिसिपालिटीमा, तपाईँहरूलाई थाहा होला।
हजुर हो, थाहा छ हामीलाई। हजुर हजुर थाहा छ।
अब हेर्नुहोस्, उहाँहरूलाई पनि हामीले यहाँनिर जग्गाबाट हामीले हटायौँ, उहाँहरूलाई बिजनेस गर्ने तपाईँहरूले जग्गा पाउनुभयो, तपाईँहरू फिक्स यहीँ बसेर बिजनेस गर्नुहुन्छ कि हुँदैन?
हजुर हजुर हजुर
एभ्री थर्सडे तपाईँहरू यहीँ बस्नुहुन्छ। तपाईँहरूलाई यो सिस्टम त क्रिएट गरेको छैन नि हामीले कि तपाईँहरू यहाँबाट हट्नुहोस्, अरूले पनि अपर्च्युनिटी पाउनुपर्छ, यस्तो दामी सेटिङमा बस्नु, अरूले भनेको छैन नि हामीले।
भनेको छैन, भनेको छैन, त्यो हामीलाई थाहा छ।
तपाईँहरू बस्नुहोस् न, बस्नुहोस्, तपाईँहरूलाई हटाएको छैनौँ, यहाँ कोही पोलिटिक्स छैन। खालि हाम्रो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि हामी दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वधानमा चाहिँ किन गरेको भन्दा यो एरिया सबै दार्जिलिङ म्युनिसिपालिटीको आफ्नो जग्गा पर्छ, बुझ्नुभयो? दार्जिलिङ म्युनिसिपालिटीको यहाँनिर केही इस्युज भयो भने दार्जिलिङ म्युनिसिपालिटीलाई आउँछ। अब हिजोको दिनमा यहाँनिर दोकानपात हुँदाखेरि कसैले जबरजस्ती गर्यो, कसैले के गर्यो, कसैले दोकानमा तपाईँहरूलाई गर्यो, हामीलाई फोन आउँथ्यो, हामी फेरि हाम्रो डिपार्टमेन्टको मान्छे पठाउँथ्यौँ, पठाएर त्यहाँबाट यहाँ सेटल हुन्थ्यो, बुझ्नुभयो? त्यही कारणले अब दार्जिलिङ म्युनिसिपालिटीले डाइरेक्ट हामी आफ्नो लेभलमा हेर्छौँ, तपाईँहरू टेन्सन मान्ने कामै छैन, यहाँ कोही पोलिटिक्स गरेको छैन र तपाईँहरूलाई यहाँबाट हटाउने पनि होइन।
त्यही बिना पोलिटिक्स भएर चाहिँ हामीलाई सजिलो छ नि त अहिले,
यो एभ्री थर्सडे नै हुन्छ, तपाईँहरू
अब नराम्रो
होइन?
बस्नुहोस्, एभ्री थर्सडे केही प्रब्लम छैन।
हामीले निकालेर चाहिँ हामी त्यहाँ बस्नु पाउँदैन, यस्तो त भन्नु पाउँदैन।
तर यति हो, तपाईँहरूलाई निकाल्ने कसले निकाल्छ तपाईँहरू?
अब हामीलाई त थाहा छैन नि त, के हुनु सक्छ हामीलाई थाहै
अरे यही होइन, तपाईँहरू होइन, हाम्रो बिचमा चाहिँ यही छ नि त, र्युमर मङ्गरिङपट्टि लाग्छ,
भोलि चाहिँ हामीलाई बिना पोलिटिक्सै भइरहेको
निष्पक्ष भनिदिनु
यही त छ त प्रब्लम।
दिदी, तपाईँलाई चेयरम्यानको मुखबाट भन्दैछ होइन, चेयरम्यानको मुखबाट भन्दैछ निकाल्दैन भनेर, त्यहाँदेखिको के चाहियो तपाईँलाई?
निकाल्नु त होइन नि, हामी आइडी कार्ड दिन्छ, आइडी कार्ड होइन, निकाल्नु निकाल्नु सक्छ, हाम्रो आफ्नो ठाउँ हो होइन, ठाउँ हो, हामीले गर्नु पाउनुपर्छ।
भयो त। यो होइन होइन होइन, यहाँ सुन्नुहोस्, तपाईँहरूको काम के हो? यहाँनिर दोकान थाप्नु हो, त्यति खालि, त्यतिमा बस्नुहोस् तपाईँहरू,
किनभनेदेखि आइतबारको दिन लाउँछ बजारमा हेर्नुहोस्,
होइन, यो तपाईँहरूको सुन्नु सुन्नु दिदी दिदी दिदी
तपाईँहरू त्यतिमा बस्नुहोस्।
निकाल्नु त सक्दैन नि त हामीलाई, होइन?
दिदी, यो तपाईँहरूको ठाउँ होइन, यो दार्जिलिङ म्युनिसिपालिटीको ठाउँ हो, यो कपलरहरूको ठाउँ हो।
हजुर
कपलरको हाम्रो दाजुभाइ जो मोची काम गर्नुहुन्छ उहाँहरूको जग्गा हो, यो कसैको जग्गा होइन, बिचरा उहाँहरूको जग्गा हो, बुझ्नुभयो? ब्रिटिस कालदेखि बस्नु भएको उहाँहरू, तपाईँको पनि होइन, मेरो
हजुर
होइन
पनि होइन,
कसैको होइन,
होइन,
यो कसको हो? दार्जिलिङ म्युनिसिपालिटीको।
ठिकै हो, तर एउटा कुरा है,
तपाईँलाई यति चाहिँ म भनिदिन्छु, रेस्ट तपाईँहरूलाई म के भन्नु सक्दैन, तपाईँहरू बस्नुहोस्, यहाँ कुनै पोलिटिक्स छैन, यहाँ पोलिटिकल केही इस्यु छैन,
मेन चाहिँ हामीलाई त्यही नै हो है। भोलि
दिदी,
तपाईँहरू टेन्सन नलिनुहोस्,
पनि त्यस्तो नहोस्। अहिले हामीलाई कति सन्चो छ नि त,
पोलिटिक्स छैन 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 छैन,
टेन्सन नलिनुहोस्।
सन्चै छ है, सन्चै, त्यही सन्चै नै हो
तपाईँहरूलाई अहिले पनि सन्चै छ, भोलि पनि सन्चै हुन्छ, अब आउँदा साल सालसम्म तपाईँहरूलाई सन्चै हुन्छ, तपाईँहरू टेन्सन नलिनुहोस्।
होइन।
बिहिबारे हाट, यो बिहिबारे जुन चाहिँ गोर्खे हाट छ, हामीले स्टार्ट गर्यो।
तर अब तपाईँले भन्नुहुँदैछ नि बिहिबारको दिन चाहिँ गोर्खाहरूको लागि यो एरिया दिएको हो नि त तपाईँहरूले, यहाँ चाहिँ हाम्रै गोर्खाली मात्रै लाउनु पायो नि त होइन, लाउनु पायो नि त गोर्खाली चाहिँ यहाँनिर
हजुर हजुर,
गोर्खालीले मात्रै लाउनु पायो।
अन्त अरू चाहिँ कसले यहाँ
फाल्टो जातको एरिया कम्युनिटी छ भने भन्नुहोस्
लाउनु चाहिँ पायो नि त,
कम्युनिटी हेर्नु, गोर्खा भन्यो भने हामी सबै गोर्खा हो,
कम्युनिटी कुरा नगर्नुहोस्, कम्युनिटी कुरा
हो बुझेँ नि
हामी
नगर्नुहोस्।
मैले, त्यही त लाउनु पायो नि त।
सबै गोर्खा हो। खालि म आँखा चिम्से यो नाक च्याप्टे खालि म गोर्खा होइन, सबै दार्जिलिङ पहाडमा बस्ने सम्पूर्ण गोर्खा हो।
त्यस्तो होइन, हामी यहाँ बस्ने सबै हाम्रो जातिहरू गोर्खै हो नि बस्नु चाहिँ, हजुर गोर्खै हो है,
यसमा कम्युनल कुरा नगर्नुहोस् प्लिज, कम्युनल कुरा
कुरा नगर्नुहोस्।
तर त्यस्तो होइन, सबै गोर्खै हो, हजुर गोर्खै, मैले पनि नराम्रो गोर्खा त होइन भनेको, हजुर
नगर्नुहोस्, कम्युनल कुरा नगर्नुहोस्। अस्ति पनि के भन्यो, यहाँनिर बाहिरको जातिहरूलाई ल्याएर राख्छ के अरे तपाईँको अरू उयोहरूलाई। हेर्नुहोस्, यहाँ बसोबास गर्ने हामी सबै गोर्खा हो, हामीले त्यसरी हेर्नुपर्छ।
गोर्खै हो होइन। हामीले त अलरेडी लाउनु पाउँछ नि त, हामी गोर्खा हो, किनभनेदेखिलाई आइतबारको दिन यहाँ बाहिरबाट आएर मान्छे आएर लाउँछ, त्यो कुरा गरेको होइन कि दिपेन भाइ, सुन्नुहोस् है, सुन्नुहोस् है,
तर तपाईँले जुन कुरा भन्नुभयो अहिले यो चाहिँ रङ हो, नभन्नुहोस्, यसो कम्युनल कुरा नगर्नुहोस्, कम्युनल कुरा नगर्नुहोस्। यो हाम्रै एरिया खालि हो, हामी तपाईँलाई सबैको
तपाईँहरू कहाँ बसेर के के बटाउनु हुँदैछ नि यो मोची कम्युनिटीको यो भन्नु नि।
होइन मैले भन्नुपर्छ नि, तपाईँहरूले भन्दैछ नि त यहाँनिर चाहिँ मोची भाइहरू बस्छ हो, बुझेँ मैले।
नभन्नु बिचरा होइन, कपलरको उनीहरूको हो नि त यो।
तर आइतबारको बिहिबारको दिन चाहिँ गोर्खे हातले गर्दाखेरि चाहिँ हामीलाई दिनुभएको नि त जग्गा तपाईँहरूले होइन, भनेको त मैले त्यो हो, त्यो हो नि त।
अन्त तपाईँको उहाँहरूले बिहिबार छोडिदिनु हुँदैछ, बिचरा उहाँहरूले छोडिदिनु भएको, उहाँहरूले छोडिदिनु, हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई, बुझ्नुभयो? त्यही कारण उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नु।
गर्नुपर्छ। बिचरा उहाँले जग्गा छोडिदिनु भएको छ। त्यही कारण सबै हामी गोर्खा हो त्यसरी भन्नुपर्छ।
बिहिबारको दिन हामीलाई छोडिदिएको हो नि त।
अब मुखबाट गोर्खा खालि भनेर फेरि भित्रबाट कम्युनल माइन्ड राख्नु हुँदैन।
होइन, यहाँ बस्ने सबै गोर्खै हो नि, अब बिहारी बेङ्गाली मारवाडी सबै गोर्खै हो नि।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
आफ्नो काम गर्नुहोस् तपाईँहरू, जुन चाहिँ काममा आउनु भएको छ नि त्यही गर्नुहोस्, यता पोलिटिक्समा
त्यो आमा र बाउले चलाएको राम्रो लागेको थियो। अब तपाईँहरूको
हामीलाई चाहिँ अब त्यही
नलाग्नुहोस्।
बिचमा के हो त्यो चाहिँ हामी बुझ्दैनौँ।
गभर्मेन्टमा गरेको राम्रो लागेको थियो र त भनेको खालि हामीले
हामीलाई चाहिँ आमा र बाउ दुइटै चाहिएको थियो, तर अब तपाईँहरूको बिचमा के छ त्यो चाहिँ हामी जान्दैनौँ, किनभने बुझ्दिनँ पनि होइन।
तपाईँहरूले अब म्युनिसिपालिटीले एउटा बाउ भन्नुहुँदैछ भनेदेखिलाई चाहिँ आमाको पनि जरुरत थियो भन्ने खालि हो नि हामी त।
त्यसको लागि हामीबाट मबाट गल्ती भयो भने माफ गरिदिनु होइन। हामी चाहिँ आमा र बाउ अब
आमाले चलाएको देख्नुभयो हो। लु अब आज एक दुई हप्ता बाउले पनि चलाएको हेर्नुहोस् न तपाईँ।
आमाहरूले पनि राम्रै चलाउनु भएको थियो, अब बाउहरूले पनि अब के हो त्यो चाहिँ हामी जान्दैनौँ, त्यो चाहिँ अब तपाईँहरूले जान्नुहोस् होइन।
हुन्छ, अब हेरौँ न ल है।
हामी चाहिँ के भन्नु, हामीलाई दोकान दिनुभएको छ, धन्यवाद त्यसमा होइन। हामीले चाहिँ चलाउनु पाओस् त्यति हो।
राजेश एकछिन आउनु पर्यो।
यो टेबल तिमीहरूलाई हामी दिँदैछ, बुझ्यौ? तिमीहरूलाई हामी कुपन दिन्छ, कुपनमा टेबल लेखेको हुन्छ। बेलुका तिमीहरूले कुपन फर्काउनु पर्यो। र पहिला तिमीहरूले कति तिर्थ्यो? 60 रुपिस होइन? अब हामीले 20 को चिन्हित गरेको थियौँ कि, अब त्यो पनि नतिर। ल टेबल चाहिँ तर तिमीहरूको हो, सुरक्षित राख। टेबललाई यहाँ ल्याएर सुरक्षित राख, मेरो प्रपर्टी हो भनेर सोच्नु। र यहाँदेखिको पैसा दिने काम छैन, उहाँहरूलाई यहाँ ल्याउनु, यहाँनिर राख्नु, यहाँनिर टेबलको उयो गिन्ती हुन्छ। तर यो टेबल तिमीहरूले आफ्नो हो भनेर सोच्नुपर्छ। ल लु लैजाऊ। लाइनमा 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 आन्टी नाम लेखाउनु।
लु दिइहाल्नु लु मिरिकबाट आएको लु।
अर्को तिमी मिरिकबाट आउने लैजाऊ। 291 स्टोर नम्बर पनि भन ल।
रेणु
ओ भाइ अनुप, बेलुका तिमीहरूले फर्काउनुपर्छ।
सब नम्बर
कार्ड नम्बर रेणु लेखिरहेको छ।
अनिल
नानीहरूले नलानुहोस् है।
जो जसलाई जरुरत छैन नलानुहोस्।
अरू केही छैन।
239 239 कल्पना सार्कीको, कल्पना
जरुरत मेरो नहुनेलाई
जो जसलाई चाहिएको छ उसले खालि लान्छ है, फेरि चेक गर्नु आउँछु नि म अहिले।
कल्पना सार्की,
जो जसलाई चाहिएको खालि लान्छ नि,
उनीहरूलाई अहिले छैन, अर्को लु, अर्को अहिले छैन उसकोमा।
कल्पना सार्की।
छैन।
रेणु भित्रपट्टि लेखिरहेको
तपाईँको यहाँ जतिजनाको नाम
रजनी तामाङ को म मेरो सुरज राई,
हजुर, तामाङ होइन,
छैन छैन।
छैन छैन।
अनिल सुब्बा लग्यो।
रेजिनाको
मलाई हुन्छ ल दिदी, दिदी मेरो अघि लेख्नु न सीता राई एउटा दिनु टेबल मलाई।
यो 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 अझै आउँदैछ ल टेबल, यो टेबल बाँकी
हजुर 214 त
स्लिप लैजाऊ। अब स्लिप लगाएर जाऊ है।
होइन मेरो त्यो
उयो
होइन होइन हामी एउटै हो, नम्बर मात्रै गएको नि त, आइस नम्बर।
तिम्रो रेणु भित्रपट्टि कति ममता कति हो? ममता 356। सिलिन्डर र उयो गरिदिएको छु बुझ्यौ, सिलिन्डर र ग्यास गरिदिएको छु, यहाँ समाजबाट दिन्छ, अन्त पेमेन्ट म गरिदिन्छु त्यहाँदेखि बुझ्यौ। तर बिजनेस गरेर जाऊ ल। सिलिन्डर र दाजु क्याप्टन गरेर ल। हजुर यसको कति लाग्छ कि मलाई म भन्छु दाजु यहीँ छ कि दाजुलाई भेट न ल।
यो आज गोर्खे हाट चाहिँ अब तपाईँहरूकै निरीक्षणमा सञ्चालन भइरहेछ है। र हिजो जुन प्रकारको गोर्खे हाट समूहको पक्षबाट पनि, गोर्खे हाट समूह कमिटीको पक्षबाट पनि एउटा बयानबाजी आएको थियो है, के यो आजदेखि उहाँहरूलाई अब साँच्चै नै छोड्नु भएको हो कि या के हो, अब फर्दर के रहन्छ?
विशेष गरी सम्पूर्ण दार्जिलिङका जनसाधारणमा यो सूचना म दिन चाहन्छु कि गोर्खे हाट जुन चाहिँ लागेको छ, गोर्खे हाट गुन्द्री बजार जुन कन्सेप्टमा लागेको, जुन सोचमा लागेको, त्यो सदैव रहनेछ। र जति पनि दोकानपात चलाउनु हुने हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू, be it any political party, be it any political सोच, उहाँहरू सबैलाई यहाँनिर आफ्नो आफ्नो जग्गामा उहाँहरूलाई हामीले गोर्खे हाटमा राखेको छौँ। र उहाँहरूलाई हटाउने यो खालके र्युमर गर्ने उहाँहरूलाई रिक्वेस्ट गर्छु, जसले पनि गर्छ उहाँलाई भन्न चाहन्छु, तपाईँहरूलाई कसैले हटाउँदैन पनि। र तपाईँहरू सदैव यहाँ बस्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो बिजनेस गर्नु सक्नुहुन्छ। खालि कमिटी डिजल्भ भएको हो। कमिटी डिजल्भ भए पश्चात अहिले अब नयाँ कमिटी फर्म भएको छ। नयाँ कमिटीमा तपाईँहरू गोर्खे हाटमा जति दोकानदार दोकानपाट चलाउनुहुन्छ, तपाईँहरूकैबाट एक एकवटा रिप्रेजेन्टेटिभ आएर अब एउटा गोर्खा हाट कमिटी बनिन्छ। त्यो भनेर मैले उहाँहरूलाई भनिसकेको छु सबैलाई, र उहाँहरूले बुझ्नुभएको होला। र सबैले एक एकजना रिप्रेजेन्टेटिभ दिनु पर्यो 32वटा वार्डबाट, र लगायत त्यहाँबाट तपाईँको हाम्रो बस्ती एरियाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीले पनि एउटा दुईवटा उनीहरूको रिप्रेजेन्टेटिभ दिएपछि गोर्खे हाटको कमिटी चाहिँ उनीहरूसँग मिलेर बनेको राम्रो लाग्छ मलाई। किनभने there should not be a person between municipality र तपाईँको गोर्खे हाटको हाम्रो काम जति पनि दोकानपाट चलाउनेहरू। र यहाँदेखिको उपरान्त तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा अब यो रहनेछ। र गोर्खे हाट भनेको तपाईँको गुन्द्री बजार जुन चाहिँ छ, यो सम्पूर्ण हाम्रा जातिको लागि हो। तर यहाँ यो कुरा नहोस् कि यहाँनिर अर्को जातिकोलाई ल्याएर राख्छ भन्ने कुरा रहेन। यहाँ विशेष गरी जुन कन्सेप्टमा सुरु भएको थियो त्यो कन्सेप्टमा नै हुनेछ।
यो मन्थली शुल्क उठाइन्थ्यो नि, यो चाहिँ अब के रहन्छ?
विशेष गरी मन्थली शुल्क उठाउनेमा हिजो हामीले डिसाइड गरेको छौँ कि तपाईँहरूको जुन चाहिँ उहाँहरूकोबाट 200 रुपियाँ चाहिँ टोटल उठ्थ्यो रहेछ, जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले मैले पहिला एकपल्ट एनाउन्समेन्ट गरेको थिएँ मेरो बोर्डमा कि तपाईँको नोभेम्बरसम्म उठाएको छ, अब नउठाउनु भनेर, र हामीले उठाएको थिएनौँ, रेकर्ड हेर्दा पनि हुन्छ। त्यहाँबाट उपरान्त तपाईँको के उठ्यो कसो उठ्यो हामीले त्यसमा ध्यान पनि दिएनौँ। तर यहाँदेखिको उपरान्त चाहिँ मलाई लाग्छ हामी दार्जिलिङ म्युनिसिपालिटी एउटा टिम बसेर जुन चाहिँ शुल्कलाई हिजो 100 रुपियाँ बनाएको थियौँ, 200 रुपियाँलाई 100 रुपियाँ बनाएको थियौँ, हामी सोच्दैछौँ यसलाई अब फ्री नै गर्ने, ताकि उहाँहरू सबैजना आएर यहाँनिर फ्री एउटा कन्सेप्टमा दोकान गरोस् र त्यो उहाँहरूको त्यो 100 रुपियाँ पनि हामी किन लिने त? हामी दार्जिलिङ म्युनिसिपालिटीकोमा एउटा दम छ, हामी सफाइ गर्नु, त्यसलाई सुन्दरीकरण गर्नु हामी गरौँला। तर जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी त्यत्रो टाढो टाढोबाट आएर उहाँहरूले दोकानपात लाउनुहुन्छ, उहाँहरूलाई यो 100 रुपियाँ पनि ज्यादा हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारणले अब हामी बोर्डमा यो कुरा डिसाइड गरेर तपाईँको 100 रुपियाँ पनि नदिनु पर्नेपट्टि नै म काम गर्दैछु।
अब हिजो मात्र गोर्खे हाट समूहको कमिटी पक्षबाट तपाईँलाई ठाडो चुनौतीहरू, चेतावनीहरू दिइरहेको थियो, तपाईँहरूले कटाक्ष गरिरहेको थियो नि, यसलाई लिएर के?
जो जसले मलाई कटाक्ष गर्नुहुन्छ, जो जसले मलाई जे भन्नुहुन्छ उहाँहरूलाई म भन्न ज्यादा केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूले पनि राम्ररी चिन्नुहुन्छ म कस्तो टाइपको मान्छे छु, म कस्तो खालके व्यवहारको मान्छे हो। तर पनि बुझी जानी पनि अब उहाँहरूले कटाक्ष गर्नुहुन्छ, मेरो बारेमा केही भन्नुहुन्छ, उहाँहरूलाई नमन गरेर उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो गोर्खे हाटलाई लिएर राजनीतिकरणहरू भइरहेको छ भन्नेहरू आरोपहरू पनि छ।
के भन्नु अरू त, राजनीतिकरण केही भएको छैन। गोर्खे हाट दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रफलमा पर्छ र दार्जिलिङ म्युनिसिपालिटी बोर्डले जे डिरेक्सन दिन्छ त्यो डिरेक्सनमा हामी चल्नुपर्छ। यो जति पनि एरिया दार्जिलिङ म्युनिसिपालिटीको नगरपालिकाको क्षेत्रफलमा पर्नाले हुनाले दार्जिलिङ नगरपालिकाले जे डिसाइड गर्छ त्यो एउटा नगरपालिकाको डिसिजन हो। तर दार्जिलिङ नगरपालिकाले डिसाइड गर्यो कि एनजिओसँग हातोमालो गरेर जान्छौँ, गऱ्यौँ, हेऱ्यौँ, कम्प्लेनहरू आयो, धेरैवटा पक्षबाट कम्प्लेन आयो। कति पक्ष होला यहाँनिर तपाईँको यहाँ दोकानपाट गर्ने उहाँहरूको पक्षमा पनि बोल्ला, तर धेरै पक्षबाट हामीलाई कम्प्लेन आयो कि हामीलाई अलिकति गाह्रो छ चलाउनु, अलिकति यस्तो हुँदैछ, धेरैवटा कम्प्लेन आउँदा त्यहाँबाट चाहिँ हामीले स्टेप उठाएको हो। अब यहाँदेखिको उपरान्त नगरपालिकाले डिसाइड गरिसकेको छ कि अब हामी नगरपालिकाले नै चलाउने भनेर भनेपछि यो बोर्डको डिसिसन हो, म इन्डिभिजुअल पर्सनको डिसिसन होइन। र तपाईँहरूले जसले पनि जे भन्नुहुन्छ मलाई इन्डिभिजुअली, म इन्डिभिजुअली त्यसलाई एक्सेप्ट गर्छु, तर यो चाहिँ बोर्डको डिसिसन हो।
केही क्षण अगाडि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब फर्दर चाहिँ अब नगरपालिकाले आफ्नै एउटा आइडेन्टिटी कार्ड इस्यु गर्ने भन्ने चाहिँ
राइट। अब के हुन्छ भने जब कुनै कमिटी फर्म भएर कुनै सिस्टम इन्ट्रोड्युस भएको छ भने अब त्यो कमिटी डिजल्भ भए पश्चात त्यहाँबाट तपाईँको नयाँ कमिटीले उनीहरूको नयाँ कन्सेप्ट, नयाँ क्राइटेरियाज र कन्डिसन्स राख्छ। त्यही कन्सेप्ट र क्राइटेरियाजलाई नै फलो गरेर अब हाम्रो नेक्स्ट विकदेखिको हामी नगरपालिकाको आइडी कार्ड हामी प्रोभाइड गर्नेछौँ। नगरपालिकाको आइडी कार्ड भन्नु बित्तिकै उहाँ जति पनि दोकानपात लाउनेहरू हुनुहुन्छ उहाँहरूलाई नगरपालिकासँग जोडिएको, हामीले नगरपालिकासँग उहाँहरूलाई जोडेको भन्नुको मतलब भोलिको दिनमा जुनै पनि बोर्ड आओस्, जुनै पनि पोलिटिकल पार्टी आओस्, उनीहरू नगरपालिकाले जोडेको हुनाले गर्दा उनीहरूलाई कहिले पनि कसैले आँट गर्दैन यहाँबाट हटाउने। त्यो उनीहरूको आइडेन्टिटीलाई हामीले कडा बनाइदिएको हो।
गोर्खे हाट समूहको पक्षबाट पनि, कमिटीको पक्षबाट पनि आइडेन्टिटी कार्डहरू इस्यु गरेको थियो है। र उहाँको पक्षहरूमा हिजो जुन प्रकारको बयानहरू गरिएको छ, अझै पनि उहाँहरूको पक्षमा यो कमिटीले, दुइटै कमिटीले चाहिँ जोइन्टली काम गरोस् भन्ने उहाँहरूको एउटा भनाइ रहेको पनि सुन्नुमा आयो। र यदि उहाँहरूले यो आइडेन्टिटी कार्ड लिनु चाहेन भने चाहिँ उहाँहरूलाई के हुन्छ त?
विशेष पहिला चाहिँ गोर्खे हाट समूह जो भन्नुहुँदैछ एनजिओ, उहाँहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। उहाँहरू they are not a part of the partner between Darjeeling municipality. अब यो गोर्खे हाट समूहको कन्सेप्टमा, माने यो गोर्खे हाट गुन्द्री बजारको उयसमा अब हामीले चिठी पत्र पनि दिइसकेको छौँ, उहाँहरूलाई पठाइ पनि सकेको छौँ। यहाँदेखिको उपरान्त एउटा म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहन्छु। दार्जिलिङ म्युनिसिपालिटीको आइडी कार्ड जो दोकानको हुन्छ उहाँहरू लेजिटिमेट यो एरियाको जग्गामा आएर उहाँले बिजनेस गर्नु सक्नुहुन्छ। अब जुन आइडी कार्ड पहिला जसले दिएको थियो त्यो इनभ्यालिड हो। अब नयाँ कमिटी बनेपछि नयाँ कमिटीले जुन चाहिँ आइडी कार्ड दिन्छ त्यो आइडी कार्ड नै भ्यालिड हो र जतिजना रेजिस्टर्ड छ विथ सप नम्बर उनीहरू सबैजना भ्यालिड हो। उहाँहरू सबैले आइडी कार्ड पाएको हुन्छ, उहाँहरू सबैले यहाँ आएर बिजनेस गर्नु सक्नुहुन्छ। उहाँहरू जहाँ जहाँ बसेर बिजनेस गर्नुहुन्थ्यो त्यहाँ चाहिँ बिजनेस गर्नु सक्नुहुन्छ।